रसुवामा आएको बाढीबाट चाहिँ तपाईँले बचेर आएँ भनेर भन्नुभयो।
हजुर।
सुरुबाट सुनाइदिनु न, के गर्दै हुनुहुन्थ्यो त्यो बेला, कति बजेको थियो, कस्तो भयो माहौल, कसरी तपाईँ त्यहाँबाट निक्लिन सफल हुनुभयो, के छ त?
सुरुमा चाहिँ त्यहाँ रसुवाको बाढी लगभग 8:45 बजीतिर आयो होइन। त्यो बेलामा हामी अफिसमा गइसकेका थियौँ। अफिसमा गइसकेर अलिकति काम गरिसकेको अवस्थामा एक्कासी भूकम्प जस्तो भयो, घर हल्लियो। घर हल्लिएपछि भूकम्प आयो होला भन्ने हिसाबले म चाहिँ उठेर बाहिर निस्किन थालेको। अनि चाइना साइडतिर हेर्दाखेरि पुरै मडारीको धुवाँ धुलोसहितको देखेपछि मैले चाहिँ बाढी आयो भागौँ भागौँ भने। त्यस्तै हामी पहिलो तलामा थियौँ। पहिलो तलामा भएपछि स्वाटसुट तल झरेर म चाहिँ भागेँ अनि अरू साथीहरू पनि भाग्दै गर्नुभयो। 10 सेकेन्ड जतिमा हामीहरू जो जो साथीहरू भाग्यौँ, साथीहरू बाँच्यौँ। त्योभन्दा ढिला गर्ने साथीहरू लगभग मिसिङ हुनुभयो धेरै जसो।
जस्तो तपाईँ चाहिँ केमा काम गर्नुहुन्छ र भाग्दाखेरि चाहिँ जस्तो तपाईँले कसरी भाग्नुभयो, त्यहाँको बाटोहरू माथि जानुभयो तल जानुभयो, के छ त्यो पनि भनिदिनु।
हजुर, म चाहिँ भन्सार अधिकृत हो, रसुवा भन्सार कार्यालयमा काम गर्थेँ। त्यहाँ चाहिँ कस्तो भयो भने भाग्ने बेलामा जो जो साथीहरू बाढी आयो भनेर उकालोतिर लाग्नुभयो अथवा माथि जङ्गलतिर लाग्नुभयो उहाँहरू बाँच्नुभयो। जो जो साथीहरूलाई अब लाग्यो होला जमिन हल्लिएको हुनाले भूकम्प आयो भन्ने भयो, कसैले अब घरबाट बाहिर आएपछि मात्रै पनि हुन्छ, खाली संरचनाले च्यापेर मर्ने हो भनेर जसले त्यसरी बुझ्नुभयो उहाँहरू चाहिँ अब नदीको बहावतिर बगेका साथीहरू प्रायः जसो बाँच्नु भएन अथवा उहाँहरू मिसिङ हुनुभयो। हामी चाहिँ 40जना थियौँ सर त्यहाँ होइन। त्योमध्ये केही साथीहरू बिदामा हुनुहुन्थ्यो। अब अहिलेको हिजो हाम्रो चिफ साहबले भनेको सूचना अनुसार चाहिँ 15जना साथीहरू लगभग अहिलेसम्म अब मिसिङ अवस्थामा हुनुहुन्छ।
त्यो साथीहरू जस्तो तपाईँसँग बिहान कुरा गरिरहेको अथवा भेटिरहेको साथीहरू याद छ, सम्झना गर्नु?
त्यस्तो छ सर, किन भन्दा जस्तो अघिल्लो दिन केही साथीहरू अघिल्लो दिन सँगै गएको साथीहरू हुन्छ, केही साथीहरू सँगै खाना खाएको साथीहरू हुन्छ। अब एक दुईजना साथीहरू बिहान अफिस जाने बेलामा सँगै बसेर एकछिन कुरा गरेर गएको साथीहरू हुनुहुन्छ। केही साथीहरू त जब बाढी आयो, बाढी आउनुभन्दा जस्ट 1-2 मिनट अगाडि मात्रै पनि यसो यसो काम गरौँ है भनेर कामको विषयमा कुरा गरेका साथीहरू हुनुहुन्छ। त्यो अब अहिले मलाई सुन्दाखेरि सपना जस्तो लागिरहेछ। अब म अब त्यो के हो के हो जस्तो भइरहेछ, किन भन्दा त्यो साथीहरू जो हिजो हामीसँग कुरा गरिरहेको थियौँ अब अहिले मिसिङ छ भन्छ, सम्पर्कमा आएको छैन होइन। त्यो भएर अब अहिले पनि मथिङ्गल हल्लिरहेको छ सर मेरो।
तपाईँ जस्तो भागेर माथि आउनुभयो त्यसपछि बताइनु न, कसरी त्यहाँपछि आएर के गर्नुभयो, कसरी आउनुभयो, कसरी रेस्क्यु हुनुभयो, के छ?
त्यहाँ कस्तो भयो भने जस्तो एक्कासी बाढी आयो होइन सर, त्यो बाढी आइसकेपछि जब हामीले बाढी देख्यौँ सबैजना एकत्रित भएर भाग्ने कुरो भएन। जो जो साथीहरू बाढी भयो भन्ने भयो उहाँहरू माथि भाग्नुभयो। त्यो भागिसकेपछि मैले चाहिँ के गरेँ भन्दा बाढी आयो भन्ने थाहा पाइसकेपछि सकेसम्म उकालोतिर भागेँ। अनि उकालोतिर भाग्दाखेरि त्यहाँ बाटो थिएन, त्यो जङ्गलै जङ्गल, अब अहिलेको भदौको जङ्गल, त्यो पनि घारी जङ्गल घारी भनौँ न, त्यो पाती त्यसपछि कुरोहरू यस्तोहरू भएको मात्र जङ्गल थियो। त्यो जङ्गलको बिच बिचैबाट माथि माथि त्यो जङ्गलहरू समात्दै माथि गइयो। लगभग 1 किलोमिटर माथि गएपछि एक खालको बस्तिलो ठाउँ आयो। तर त्यहाँ पनि हामीलाई के भयो भन्दाखेरि यदि पहिरो आयो भने त यो पनि जान्छ, किन भन्दा तल त बाढी त गडगडाट छ भन्ने भएपछि हामी अझै माथि हिँडेर लगभग त्यहाँबाट 3 देखि 4 किलोमिटर होला माथि खैरी भन्ने ठाउँमा गयौँ। खैरी भन्ने ठाउँमा गइसकेपछि केही साथीहरू चाहिँ त्यहीँबाट आफैले हेलिकप्टर मगाएर काठमाडौँ आउनुभयो। अनि हामी चाहिँ के गर्यौँ भन्दा हाम्रो कार्यालय प्रमुखलाई सम्पर्क गरेपछि अनि एकजना अर्को साथीसँग सम्पर्क भएपछि हामी तलै आउँ, हाम्रो रेस्क्यु तलैबाट हुन्छ भनेपछि हामी चाहिँ फेरि फर्केर लगभग भन्सार कार्यालयबाट 1 किलोमिटर माथिको डाँडामा होला त्यो ठाउँमा बस्यौँ। अनि त्यताबाट चाहिँ हामीलाई साँझकोमा आर्मीको हेलिकप्टर रेस्क्यु गरेर त्रिशुली ल्यायो। अनि त्रिशुलीमा हाम्रो प्रारम्भिक हेल्थ चेकअप भएपछि अनि हामीलाई चाहिँ ठिक छ तपाईँ जान सक्नुहुन्छ भन्ने भयो। अनि हामी चाहिँ इबी गाडीमा काठमाडौँ आयौँ। हामी लगभग 9:30 बजीतिर काठमाडौँ आयौँ। अनि काठमाडौँ आइसकेपछि एकछिन हाम्रो मन्त्रीज्यूसँग, सचिवज्यूसँग र हाम्रो भन्सारको डिजी साहबसँग एकछिन भन्सार विभागमा बसेर उहाँहरूले हाम्रो यसो पीडाहरू सुनिदिनु भयो, अवस्था कसरी यहाँसम्म आइपुग्नु भयो भनिदिनु भयो भनेर रेस्क्युको व्यवहार सुनिदिनु भयो। अनि त्यसपछि बल्ल हामी हाम्रो वासस्थलमा गयौँ। लगभग काठमाडौँ आइपुग्दाखेरि बिहानको 8:45 बजेबाट रातिको 9:30 बजेसम्ममा एक खालको सन्तापमा बसियो। त्यसपछि जब काठमाडौँ आइपुग्यो अनि बल्ल रातको सास फेऱ्यौँ हामीले। तर अब अझै पनि कति साथीहरू मिसिङ हुनुहुन्छ भन्ने छ होइन। अब त्यहाँको कहाली लाग्दो अवस्था देखेर त्यहाँको त्यो जुन कोलाहल छ माहौल, जस्तो कोही घाइते छ, कसैको आफन्त छैन, कसैको के छैन, त्यो देखेर अहिले पनि अब एक खालको दिमागमा चाहिँ दिङ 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 भएर हल्लिरहेको अवस्था चाहिँ छ। सुरुमा एक्कासी भूकम्प आयो, भूकम्प जस्तो हल्लियो भनौँ न, भूकम्प जस्तो हल्लियो। भूकम्प जस्तो हल्लिएपछि म आफ्नो कुर्सीबाट उठेँ।
अनि कुर्चीबाट उठेर म बाहिर निस्किने बेलामा एउटा साइडमा झ्याल थियो, त्यो झ्यालबाट बन्दै गरेको चाइनाले बनाइदिइराखेको पुरानो एउटा नयाँ भवन संरचना छ क्या। त्यो भवनमा चाहिँ मैले एकदम पुरै धुवाँ धुलो सहितको पुरै उर्लेर आएको देखेँ क्या। अनि मलाई के भयो भने यो पक्कै बाढी हो भन्ने ठ्याक्कै दिमागमा एक सेकेन्डमा त्यो आइसकेपछि मैले बाढी आयो भागौँ भागौँ भन्ने भयो। त्यसपछि हामी सक्ने साथीहरू सबै भागियो। अब सबैजना जता जसरी सकिन्छ बाढी माथितिरै भाग्ने भनेर माथितिर भागियो। त्यो भाग्दै गर्दाखेरि पनि अवस्था कस्तो भयो भने अब कसैको केटाकेटी बोकेर हिँडिरहेछ, कोही हिँड्नै सक्दैन होइन, अब कोही अब एकदम कोलाहलपूर्ण माहौल छ। त्यो माहौलमा पनि हामी सकेसम्म माथि माथि गइयो। अब त्यो पनि जमिन हल्लिएर पहिरो आउला भन्ने जस्तो भएको, कतिपय साथीहरूलाई ढुङ्गा आएर ढुङ्गाले पनि चोट लाग्यो भन्ने पनि भयो त्यहाँ। त्यो भएपछि अब त्यहाँको माहौल चाहिँ हामीलाई भन्सारमा एक्कासी बाढी आयो भन्ने कसरी थाहा भयो भन्दाखेरि ठ्याक्कै त्यहीँ अगाडि नै आइसकेपछि थाहा भयो क्या। त्यो खोलाको बहाव सुरुमा आएर भित्तामा ठोकिने, त्यो ठोकेर उर्लेर पारी गइसकेर देखिने भयो हुनाले त्यो उर्लेको चाहिँ देखेर मात्रै हामीलाई भन्सारको त्यो आयो बाढी आयो भन्सारमा भन्ने चाहिँ त्यसपछि अनुभव भयो सुरुमा। जब हामी त्यो देख्यौँ, त्यो देखेर भाग्ने बेलामा चाहिँ अब भाग्दैखेरिको अवस्थामा त कसरी हो कसरी हो भन्ने भयो क्या। खालि को कसले के भन्यो कसले कसो गर्यो भन्ने भन्दा पनि सकेसम्म जोगिन पाए हुन्थ्यो होइन। पहिला आफू जोग्यो त्यसपछि अरूलाई जोगाउने भन्ने हिसाबमा हामी सुरक्षित स्थानमा गइसकेपछि अलिकति त्यो भन्सार बजार एरियाभन्दा लगभग 20 मिटरको माथि गइसकेपछि लगभग सुरक्षित एरिया भयो। पहिरो आएन भने चाहिँ सुरक्षित एरिया थियो, पहिरो आएन त्यहाँ। त्यसपछि त्यहाँबाट चाहिँ हामीले बल्ल अरू मान्छेहरूको माहौल अब जस्तो कसैको को छैन कसैको को छैन, त्यसपछि चाहिँ बल्ल माहौल देखियो। घाइतेहरूलाई त्यसपछि मात्रै बल्ल हामीले देख्यौँ। म बाढीबाट माथि पसेँ, अब कुनै गल्ली गल्ली पसेँ म, मलाई कसैलाई पछ्याएँ कि म आफै गएँ मलाई थाहा छैन, तर म नहिँडेको बाटो गएँ। म जब माथि गइसकेँ, माथि गइसकेपछि मैले चाहिँ परिवारलाई फोन गरेको छु एक्कासी। मैले अब त्यो फोन गरेको चाहिँ मलाई धेरै थोर ध्यानमा छैन, किन भन्दा म चाहिँ कसरी हुन्छ बाँच्ने, विपदबाट बाहिर निस्किने भन्नेमा मात्रै भयो। तलतिर तपाईँको पुरै मडारिएको बगिराखेको छ भोटेकोसी। अनि मैले चाहिँ परिवारलाई फोन गरेर मैले के भने, अहिले म परिवारले भनेको त्यो सुनिरहेको छु कि अहिले मलाई परिवारले के भन्नुभयो भने घरमा आएपछि तपाईँले कम्तीमा यसो यसो बाढी आयो, बाढी आइसकेर म बाढीबाट बाँचेर आइसकेँ, यदि पहिरो आएन भने चाहिँ म बाँचेर घरमा आउँछु, नभए भने म घरमा आउन्न, पहिरोले चाहिँ हामीलाई लिएन भने मात्रै बाँच्न सकिन्छ भनेर मैले भनेको कुरा चाहिँ मैले घरमा आएपछि चाहिँ त्यो उहाँहरूले यसो यसो भन्नुभयो भन्दै अब त्यसपछि मैले जब बाढी आयो बाँचेँ, पहिरोबाट बाँचिन्छ बाँचिन्न भनेपछि चाहिँ घरमा कोलाहल सुरु भएछ क्या मेरो। अनि त्यसपछि अब म यता बाँचेर आइसकेपछि अहिले चाहिँ बल्ल त्यो कुरा चाहिँ मलाई फेरि ध्यान भएन क्या, त्यो मैले भनेको छु भन्ने नै भएन। पछि अलि नर्मल भइसकेपछि मैले फोन त गरेँ, तर मलाई त्यो सुरुमा यो भनेको छु भन्ने चाहिँ भएन क्या।
जस्तो तपाईँ चाहिँ त्यहाँ कति दिन अगाडि जानुभएको थियो, तपाईँ कता बस्नुहुन्थ्यो?
म त्यहाँ बस्न भनेर त मङ्गलबार मात्रै गएको, किन भन्दा हामी सोमबार यतैतिर केही काम थियो, कार्यालयको काम लगायतको थियो, यतै बस्यौँ। अनि मङ्गलबार बिहान चाहिँ हामी 4:30 बजे यहाँबाट हिँडेको। अनि मङ्गलबार साँझ बिहान 4:30 बजे हिँडेको, अनि त्यहाँ हामी लगभग 12-10 बजीतिर पुग्यौँ। मङ्गलबार 4:30 बजीतिर हिँड्यौँ, त्यहाँ लगभग बिहानको 10 बजीतिर पुग्यौँ। त्यसपछि त्यो दिनभरिको काम सकेर अनि साँझमा हाम्रो कार्यालय प्रमुख चिफ साहबले तपाईँहरू भोलि बिहान 7:30 बजे कार्यालय आउनुहोस्, अरू अफिसियल कामहरू छन्, त्यो कामहरू भोलि बिहान 7:30 बजे सकाउनुपर्छ भने हुनाले हामी जो जो साथीहरू कार्यालयमा गयौँ त्यो साथीहरू लगभग लगभग जोगिन सफल भएको छ। तर साथीहरू जोगिएको कसरी छ भने बाढी आयो भन्दै उकालोतिर भाग्नेहरू जोगिएको छ। अब कुनै कुनै साथीहरू मिसिङ हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू बाढी आयो भनेर उकालोतिर नलागेर सायद नदीको बहावतिर हिँड्नुभयो कि भन्ने मेरो अनुमान मात्रै हो सर।
सर जस्तो अब त्यो रसुवा तपाईँको जुन भन्सार कार्यालय भएको वरिपरि तपाईँहरूले थाहा पाउनुभयो, देख्नुभयो र बाँच्न सफल हुनुभयो होइन, अन्ततिर चाहिँ त्यो के थियो सर?
हजुर,
त्यो हाम्रो त्यस्तो केही बाढी आउँदैछ भन्ने पूर्व सूचना अथवा केही त्यतातिर?
यस्तो थियो सर, केही थिएन। यसपालिकोमा केही पनि सूचना भएन। जस्तो योभन्दा अगाडिको अलिअलि नदीको बहाव बढ्दा अथवा चाइनातिर पानी धेरै पर्दाखेरि चाहिँ चाइनिज पार्टीले चाहिँ हामीलाई ल है पानीको बहाव बढ्दैछ, खोलाको किनार सुरक्षित हुनुहोला भनेर सूचना आउँथ्यो, त्यही अनुसारको अलर्ट हुन्थ्यौँ हामी। तर यसपालि चाहिँ केही पनि सूचना आएन। यसपालि न चाइनाबाट सूचना आयो न नेपाल प्रहरीबाट सूचना आयो, भनेको हाम्रो संरचनाबाट पनि सूचना आएन। यसपालि भयो कस्तो भन्दा कसैले सूचना दिन सक्ने अवस्था पनि भएन क्या। चाइनातिर पनि एक्कासी बाढी आएर स्वाट्टै बगायो, त्यो बगाइसकेको 1 देखि 1.5 मिनट जुन चाइना र नेपालको रसुवागढी भन्ने बोर्डर छ त्यो बगाएको 1 देखि 1.5 मिनटमा चाहिँ भन्सारमा आइहाल्यो क्या। त्यो भनेको कसैले सूचना दिन सक्ने अवस्था पनि भएन। त्यसको स्पिड कति थियो भन्नुहुन्छ भने नि, जस्तो गत वर्षको बाढी रसुवागढीबाट तपाईँको त्रिशुली पुग्न, त्रिशुली मतलब त्रिशुली जहाँ नुवाकोटको सदरमुकाम छ त्यहाँ पुग्न 2 घन्टा लागेको थियो भन्छ क्या। तर यसपालि त्यो बाढी 45 मिनटमा त्यहाँ पुग्यो भन्छ, त्यति खालको स्पिडमा त्यो बाढी थियो क्या। तपाईँको त्यो त पुरै भेल पुरै उर्लेर यस्तो बग्दो रहेछ नि त बग्दाखेरि त। अनि त्यो बहाव चाहिँ कसैले यसपालि सूचना पनि दिएन, सूचना दिन सक्ने अवस्था पनि भएन। मलाई लागेको के हो भने जस्तो स्याफ्रुबेसीमा जुन भन्सारभन्दा 20 किलोमिटर तल छ, त्यो स्याब्रुबेसीमा चाहिँ नदीको चाहिँ सिधा बहाव छ त्यहाँ, तर अगाडि नदी देखिँदैन क्या त्यहाँ। भनेपछि त्यहाँ चाहिँ नदी बढेर आयो कि घटेर आयो भने देखिँदैन क्या। त्यस्तो बस्तीहरू त कति छ कति छ त्यो बाटोमा जसले देख्दैन क्या। नदी आएर ठोकिएर फर्किने ठाउँमा मात्रै त्यो बाढी आयो भनेर थाहा पायो, नत्र भने चाहिँ नदी आयो एक्कासी बग्यो, बगेपछि मात्रै मान्छेले थाहा पायो, त्यस्तो खालको अवस्था थियो। नदी सिधा बग्ने ठाउँमा चाहिँ धेरै नै अप्ठ्यारो अवस्था भयो।
जस्तो त्यो घाइतेहरू जुन तपाईँले रेस्क्यु गरेर आउनुभयो नि, कति मान्छेहरू कतिको जस्तो अहिले पनि त्यो चाहिँ राहत अथवा उद्धारको लागि पर्खिरहेछन् अथवा के खाइरहेछन्, के गर्दैछन्?
3 बजेतिर त्यहाँबाट हिँड्ने बेलासम्ममा घाइतेहरूको लगभग उद्धार भइरहेको थियो हिजो, त्यो बुधबारको कुरा भयो होइन। त्यो बेलासम्ममा अब साथीहरूले खाना पनि लगभग त्यति बेलासम्ममा सबैले एक खालको चाउचाउ बिस्कुट पानीहरू खाइसक्नु भएको थियो। त्यसपछि रेस्क्यु चाहिँ हामी आउने बेलासम्ममा 96जना हुनुहुन्थ्यो, त्यसमा हामी पनि सामेल थियौँ। पछि अब कतिपयले आफै प्राइभेटली हेलिकप्टर लिएर पनि रेस्क्यु गरेको थियो त्यहाँ, कतिपयले चाहिँ प्राइभेटली हेलिकप्टर नलिएर त्यही सरकारी संरचनाकै कुरिने पनि थिए। त्यो भए हुनाले अब मलाई लाग्छ बिहानसम्मको मेरो सूचना अनुसार लगभग 56जना जति मान्छेहरू अहिले पनि त्यहाँ रेस्क्युको लागि कुरिरहेछन्। त्यो भनेको मान्छेहरू त्यहाँ तल टिमुरे बजारको माथिपट्टि जुन सम्मको ठाउँ थियो, हामी जहाँबाट रेस्क्यु भएको थियो त्यहाँ बसेनन् उनीहरू। त्यहाँबाट लगभग 1-1.5 घन्टाको बाटो हिँडेर माथि खैरी भन्ने एउटा ठाउँ छ, त्यहाँबाट जहाँ चाइनाको गेटहरू सबै देखिन्छ, त्यो खैरी भन्ने गाउँमा गएर चाहिँ उहाँहरू बस्नु भएको छ भन्ने चाहिँ बिहान मेरो सूचना थियो। तर त्यहाँ नेटवर्क पनि छैन, त्यहाँ बिजुली पनि छैन। त्यहाँको फेरि बिजुली गयो भने चाहिँ 10-15 मिनटभन्दा बढी त्यहाँको त्यो नेटवर्क टेप्दा पनि टिप्दैन, त्यो भएर कसैसँग सम्पर्क भएको छैन। अब त्यो राज्यको सुरक्षा निकायले अथवा रेस्क्यु गर्ने टोलीले चाहिँ त्यहाँ हेरिरह होला। मलाई लाग्छ 56जनाभन्दा बढी हुनुपर्छ त्यहाँ चाहिँ। टिमुरे जुन हाम्रो भन्सार कार्यालय थियो त्यहाँ मात्रै 200 घरधुरी छन् भनेर त्यहाँको वडा अध्यक्षले भन्नुभएको थियो। 200 घरधुरी भनेको मतलब त्यसमा अब 200 घरधुरी वडामा दर्ता भयो होइन, त्यसमध्ये मलाई लाग्छ 40देखि 50वटाको बिचमा चाहिँ तपाईँको पक्की संरचना थियो, भनेको ढलानवाला घर थिए, त्योभन्दा अरू टिनका टहराहरू थिए होइन। त्यो भए हुनाले अब त्यहाँ कस्तो भयो भने जस्तो कतिपय मान्छेहरू अब त्यत्रो घर भएका मान्छेहरू अलि धन सम्पत्ति भएका मान्छेहरू त त्यो घर जोगाउनुपट्टि लाग्यो नि त। कतिपयलाई त कस्तोसम्म भयो भने गत वर्षको बाढी तलै थियो, यसपालिको बाढी यहाँसम्म आइपुग्ला भन्ने कसैलाई अनुमान पनि भएन क्या त्यो कुरा। किन भन्दा बाढी तपाईँको नदी बेसभन्दा 100 मिटरभन्दा पनि माथि आयो क्या, त्यो कसैले कल्पना पनि गरेको बाढी होइन भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा त्यत्रो बाढीको कसैले कल्पना गरे अब त तलको बस्तीहरू त अलि हुन्थ्यो होला नि त, टिमुरेमा त ल ठाउँ छैन, बस्ती बसाउने ठाउँ नै त्यही थियो, त्यहाँ बसाए, तर अरू तल नदी बेसिनमा त बसाउँथ्यो होला नि त, त्यो कसैको कल्पनाभन्दा बाहिरको छ कि। त्यहाँका मान्छेहरूको स्थानीयको भनाइमा चाहिँ गत वर्षको बाढी जे थियो त्यसको यो 100 गुणा ठुलो हो भन्ने छ होइन। अब त्यो त भूगर्भविदले भन्ला कति ठुलो थियो। त्यो भए हुनाले अब यो विपदमा मैले क्या देखेँ भने त्यहाँ जस्तो कतिपयलाई अब आफ्नो श्री सम्पत्तिको माया लाग्यो होला, कतिपयलाई यहाँ केही फरक पर्दैन भन्ने भयो होला, कतिपयलाई अब आफ्नो परिवारको, जस्तो मसँग एकजना दाई हुनुहुन्थ्यो जसलाई मैले रेस्क्यु गरेर माथिसम्म गयौँ सँगै हिँड्दै, उहाँले दाइले के भन्नुहुन्थ्यो भने मेरो दुईवटा छोरा पनि छैन, दुईवटा छोरी पनि छैन, मेरो श्रीमती पनि छैन, सबैजना छैन, म पनि टिनको टहरा मुनि थिएँ, त्यो टिनको टहरो ढलेर उहाँको टाउकोमा चोट लागेको थियो, त्यो टिनको टहरो ढलेपछि बल्ल उहाँ चाहिँ त्यसको माथि टेकेर म यहाँ आउन सफल भएँ भन्नुहुन्थ्यो क्या। त्यो बेलामा विपदमा कस्तो रहेछ भने मान्छेहरूले विपद विपद भनेर खालि भाग्ने मात्रै गरेर हुँदो रहेछ। विपदमा चाहिँ एउटा के सेन्सिटिभ हुनुपर्दो रहेछ भने विपद कस्तो खालको हो भनेर पहिला जान्नु पर्दो रहेछ, त्यसपछि कतातिर जाँदा चाहिँ आफू सुरक्षित भइन्छ भनेर सोच्नु पर्दो रहेछ। जस्तो बाढी आएको बेलामा नदीको बहावतिर जानु भएन होइन। अब त्यहाँ बाढी आउँदाखेरि लगभग हल्लिएर भूकम्प जस्तो भयो, मान्छेहरूलाई के भयो भने यो त भूकम्प हो, अथवा कति बेला यो त हेलिकप्टर क्र्यास भएको जस्तो छ भनेर मान्छेहरू खालि घरबाट बाहिर निस्केको जस्तो, अथवा खालि मान्छेहरू चाहिँ सुरक्षित स्थलतिर भनेर नदीको बहावतिर बगेको जस्तो देखियो। त्यो बेलामा चाहिँ मान्छेहरू मिसिङ हुनुभयो होइन। अब यस्तो बेलामा बाढीमा चाहिँ के गर्नुपर्दो रहेछ भने जसरी बाढी आउँछ बाढीको बहावभन्दा कम्तीमा पनि 20-25 मिटर अलि माथि नैतिर अथवा उकालोतिर चाहिँ भाग्यो भने मान्छे चाहिँ सुरक्षित हुने रहेछ भन्ने मेरो आफ्नो अनुभवले देखायो। म त्यसरी बाँचेँ, मैले आफूले बाँचेको अनुभव चाहिँ म के भन्छु भने जो मान्छेहरूले बाढी हो भन्ने थाहा पायो नदीको बेसिनभन्दा उकालोतिर भाग्नु पर्यो, त्यो बल्ल बाँच्ने हो। जो मान्छेले बाढी भए पनि यति माथि नआउला भनेर नेग्लिजेन्स गर्यो, जसले अथवा आफ्नो श्री सम्पत्ति बचाउन खोज्यो होइन, अब त्यो खोज्ने पनि भयो मान्छेले, तर त्यो गर्दाखेरि चाहिँ मान्छेको ज्यान चाहिँ विपदमा पर्यो भन्ने लाग्छ मलाई।